Wow, yeah.
Tell him you got his keys 'cause you thought he needed them, but he's not coming back again. So he's gone, leaving then. You won't see him again. It was convenient.
Alright guys, good morning to everyone and welcome back to my channel. फिलहाल still we are in Mustang. Actually it's a lower Mustang, upper Mustang त अब यो पालि हुँदैन। सो अहिले हामी सबैजना गेटअप सेटअप भएर रेडी सेडी भएर चाहिँ we are rolling towards Muktinath temple. So त्यहाँ गएर यस्तो बाहिरको नजाराहरू हेर्ने, अनि एउटा यहाँ कुनै कुन चाहिँ लेक पनि रहेछ, त्यहाँ पनि जाने हामी। अनि अब फर्किने हो यहाँबाट सिधै। सो फर्किँदाखेरि त्यो जेरी गली अनि हो त्यस्तो हुँदै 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 यसपालि चाहिँ हामी लाइक चितवन भएर जाने। So let me show the view. ट्याक्कै पर्दा खोल्दा त यस्तो नजर आउँछ। ओहो हो हो हो, हेर्नुहोस् न। सो यो चाहिँ जति पनि स्ट्रिटको साइड साइडमा जति पनि यो रुम्सहरू सबै यो होटल हो। र फिलहाल हेर्नु न हाम्रो बाइकहरू सबै मुनि छ। सो अब ल बेसी ढिलो सिलो नगरिकन फटाफट अब ब्रेकफास्ट गरेर हामी चल्दिहाल्ने। सो ल त गाइस, होप तपाईँलाई इन्जोय गर्दैछ ल यो हाम्रो काठमाडौँ सिरिज, पोखरा सिरिज है। यो मुस्ताङको हाम्रो फर्स्ट टाइम हो। सो ल एक दुईवटा रेकर्डहरू बनाउनु पर्ने छ हामीले। ल let's move है। सो ल त गाइस, ल हामी चाहिँ बाहिर आइसकेको छौँ। पार्किङ चाहिँ हाम्रो यस्तो बाहिर थियो। सो जुमापको हामीले डर्ट बाइक चलाइरहेछ हाम्रो भाइले। हाम्रो बुसा सिक्सार के म कुदाउँछु डर्ट बाइक। सो यहाँ हाम्रो इन्डियाबाट पनि आउनु भएको छ, झारखण्ड, बिहारबाट, यो पनि बिहारबाट आउनु भएको रहेछ। Maybe they are returning back. So हेर्नु भ्यू हो। ल ल त गाइस है, ल यसो गरेर ल सुमा अब हामी त गाइस मर्निङमा टक्कै चिया खाएर चाहिँ अब हामी कुन चाहिँ लेक पो त्यहाँको नाम के लेक? धुम्बाताल। धुम्बाताल त्यहाँ गुम्बा पनि छ, गुम्बा पनि छ। ल गुम्बामा हेर्ने, ल टक्कै चिया खाएर अब निस्किने है। ओहो हो, हेर्नु न। फिलहाल हामी छौँ लोवर मुस्ताङमा र अब हामी यसो मुक्तिनाथ अनि माथि त्यो फेवाताल पनि के के धुम्बा लेक अनि यो जेरी गली सबै ठाउँ जाने।
दुम्बा।
सो सेफली हामी यो बाइकलाई लिएर आयौँ। Actually it's a sports bike, not a touring, but still हामीले म्यानेज गरेर दुई भाइले इभन ओ ब्रदर यहाँ आउन। यो हाम्रो बुसा ब्रो, उहाँको मसिन चाहिँ लगभग 200 किलो मतलब 200 केजीभन्दा धेरै छ। प्लस उहाँको राइडिङ सुट, यो चाहिँ रेसिङ सुट हो, it's not a touring suit, but still उहाँले आफ्नो सेफ्टीलाई हेरेर लिएर आउनु भएको छ। यति टफ त्यो टास्क, एउटा टास्क जस्तो थियो है हामीले अब आएको। सो आज चाहिँ हाम्रो यो लास्ट डेस्टिनेसन नै यही हो, हामी मुक्तिनाथसम्म जाने, यसो दर्शन गरेर हामी ब्याक हुने। सो हाम्रो एउटा सानो निशानी यहाँ हामी आएको थियौँ भनेर। सो एकचोटि हाम्रो मसिनहरूलाई माया गर्नु पऱ्यो नि होइन, सेफ्टी लिएर आएको छ। ल सेफ्टी नै घर पुगौँ। ल यहाँ हाम्रो थुप्रै इमेजहरू आएको रहेछ क्या टालेको। अब चिनेको भन्दाखेरि त्यहाँ मैले चिनेको भनेको हाम्रो राजकुमार भाइको चिनेँ, अरू त खै थाहा भएन कहाँ कहाँको। सो ल है, यो चाहिँ हाम्रो चिनो यहाँको ल।
माथि माथि।
यहाँ हालिदिउँ क्या है बिचमा।
आम्बो, सबैभन्दा प्रिमियम स्टिकर छ त हौ।
ल यता आउनु त। ल यहाँ हाम्रो निशानी भइसकेको छ है फोटो। ल त गाइस, ल हाम्रो ब्रेकफास्ट आएको छ बिहान बिहानै आलु पराठा, यसमा चिज बटर भएको आम झन् मजा आइदिन्थ्यो यार, एक्स्ट्रा चिज क्या। यस्तो ठाउँमा आएर यहाँ ब्रेकफास्ट गर्नु।
अँ अँ।
हाम्रो रिन्चेन ब्लग चाहिँ जहिले पनि कोही न के के भइरहेको हुन्छ हो।
सरी यार।
ल हामी बसेको चाहिँ सनराइज होटलमा हो। यहाँ चाहिँ जुनै पनि होटल बस्छ, कुनै होटल बस्छ त हिमाल चाहिँ देख्छै देख्छ यार, भ्यू यस्तो दामी भ्यू हुन्छ। ल सो हाम्रो बाइक निकाल्नु पर्ने हुन्छ यहाँबाट। Let's the cold start. So यो चाहिँ हाम्रो कोल्ड स्टार्ट। हाम्रो रिन्चेनले पनि डट, मैले पनि डट कुदाउने। सो आफ्नो भाइहरूको दोकान डट हुँदा हुँदा किन रेन्ट लिनु भन्ने भयो क्या। एक्चुअली हामीले रेन्ट गर्ने भन्ने सोचेको थियौँ, तर होइन। सो अहिले फिलहाल हामी गएको धुम्बा लेकमा गएर यसो फोटोसोटो क्लिक गर्ने। हाम्रो भाइले सिसा कुदाउने गरेको आस्ते यसले। ऊ एप्पलहरू न आम्बो, यो किन्नुपर्छ अहिले भरे चाहिँ। कफीहरू लिएको थियौँ, 5000को बिल आइदिएको क्या। छक्कै परेको। जुस, एप्पल जुस, एप्पल वाइनहरू सबै पाउँछ, एकदम प्योर जुसहरू पाउँछ। ऊ अहिले यो एप्पलको सुक्टीहरू सबै घर लानुपर्ने हुन्छ चिनो। ल हजुर।
ला धुम्बा लेक, धुम्बा लेक, धुम्बा लेक जाने बाटो कुन चाहिँ हो? धुम्बा लेक।
यता उकालो।
सोध न कता हो? धुम्बा लेक, धुम्बा लेक, यो हो धुम्बा लेक। सो उहाँ चाहिँ स्कुलहरू छ, डल्लै स्कुलहरू है। यसरी काट्ने हो क्या कर्नरिङमा चाहिँ, पावर नभएको गाडीहरूको चाहिँ। त मेरो पुरा अब हात बसिरहेको छ कुदाएर कुदाएर। सो यहाँ पुग्यो हामी। Welcome to Thakali community homestay. वाह यार अङ्कल, धुम्बा लेक कहाँ? धुम्बा लेक ए यहाँ अगाडि हो। ल ओ अच्छा, यो रहेछ धुम्बा लेक। ए सानो रहेछ, चिटिक्कै परेको।
1 hour later.
ल त गाइस, लु अब हामी लागेको मुक्तिनाथतिर। सो टाइम पनि एकदम ढिलो भइसकेको छ। खास चाहिँ आज घर फर्किनु पर्ने थियो हामीलाई सिलगढीतिर, इन्डियातिर, तर आज चाहिँ हुँदैन, not possible. यहाँदेखि हाम्रो 800 किलोमिटर देखाइरहेछ टाइमिङहरू। सो ल क्या म बुट्स हेर्न कलर क्या सेक्सी देखिरहेको, उसको बुटसँग पुरा म्याचिङ भएर छ क्या। गाइस ब्याक टु ब्याक आफ्नै बाइकमा है, यस्तो अप्ठ्यारो ठाउँमा अरूलाई दिनु हुँदैन बेसी, कहाँ ब्याङ्गै लडाइदियो भने फेरि बिजोग हुन्छ। सो अलराइट गाइस, यहाँ अब हामी मुक्तिनाथ पुग्नु आँटिसक्यौँ। सो जहाँ हामी बसेको थियौँ जमसमदेखि मुक्तिनाथ चाहिँ एकदम बाटो दामी छ, यस्तै पिचै पिच। अनि यहाँदेखि अब लगभग 2 किलोमिटर्स मात्रै। सो हुनु चाहिँ बिहान आउनु पर्ने थियो, मजाले नुहाइधुवाइ गरेर पूजापाठ गरेर, बट हेर्नु न बिहान हिजो त अस्ति अन्डा मासु खाएको खाएको छौँ। सो टाढैबाट दर्शन गर्ने। र यहाँ चाहिँ म, मेरो वाइफ, म अनि भर्सक अब हेरौँ को को हुन्छ, आउनेछौँ यहाँ चाहिँ। सो बिचरा मेरो वाइफले यो ठाउँमा लाउनु पर्नेछ है। यो चाहिँ ठाउँको नाम हो झारकोट। र अब हेर्नु न यहाँको जति पनि एप्पल ट्रिज हो कि के हो, पुरा ड्राई छ, एकदम एउटा पत्ता सत्ता केही छैन, फुल्ली रफ। सो अब हेरौँ केटाहरू सबै पछाडि नै छ है।
फटाफट गएर दर्शन सर्शन गरेर जति सक्दो हुन्छ छिटो फटाफट फर्किहाल्नुपर्छ। रात पर्छ होला पोखरा पुग्दा पुग्दा यार। मुक्तिनाथ 2 किलोमिटर्स। सो यो डल्लै हाम्रो यो मुक्तिनाथको एरिया पर्छ। यता गएर उता हाम्रो केटा उहाँ आउँदैछ, उहाँ बुसाहरू। उठ त। या! धन्यवाद छ। ल। चिप्लेर। कहाँ लागेन? होइन, हात मड्क्यो यार। कहाँ लागेन हौ, यहाँ मात्रै लागेको। हात यस्तो खुम्च्यो नि यहाँ। हात खुम्च्यो क्या, लागेन।
तपाईँलाई पनि लाग्यो?
लाग्यो हातमा?
त्यस्तो मौसम त अनि त्यस्तो जाडो छैन त यार यहाँ त।
अहिले पानी चाहिँ कस्तो आइस भएर गएको होला।
मन्दिर चाहिँ कहाँ हो?
काटेको।
माथि हो।
के भएको छैन। कता पर्दैछ? हान्नुपर्छ नि साथी, यो त दुख्छ नि पछि।
है।
जाडोमा भेटायो भने त दुख्छ।
टक्कर चाहिँ आइस भएको छ नि यहाँ, धुवाँ चाहिँ यस्तो हुँदैछ कि। राजकुमार। सो ल त गाइस, हामी यहाँ मुक्तिनाथ पुगिसकेको छौँ। सो अब हल्का अब यहाँ एउटा टाढा ढोकसोक गरेर चल्ने, अनि हेरिहालेँ अब यहाँ चाहिँ। तर भित्र जानु पर्ने यहाँ चाहिँ कमसेकम 15-20 मिनट लाग्ने रहेछ। सो अब म पनि आउँदैछु, भेट ताङसाङ चाहिँ अत्तालिएको अत्तालिएको छ उहाँ उता माथि हिमाल त्यो उसमा भ्यूमा फोटो खिच्ने अरे। सो त्यही गाइस है, लड्दै पढ्दै भए पनि आयो है। यतातिर चाहिँ यहाँ घोडा पनि जान सक्ने रहेछ। एकदम मौसम एकदम तातो भइरहेको छ, त्यस्तो साह्रो केही भएको छैन। सो हाम्रो राजकुमार भाइको फ्यानहरू। सो ल त गाइस, लु यहाँ एउटा अब यो मुक्तिनाथ हेऱ्यो, यता अलिक मन्दिरतिर चाहिँ हामी जान सकेनौँ। हिजोदेखि माछा मासु अन्डा अघि भर्खर ब्रेड अन्डा खाएर आएको। सो टाढा भगवान् ढोकसोक गरेर पछि चाहिँ आउँछु मेरो वाइफसँग है। सो ल अब चाहिँ घर फर्किनु पर्ने हुन्छ, नत्र ओभर हुन्छ, किनकि आज लास्ट हो क्या हाम्रो पर्मिट, नत्र भोलि पर्सि पुग्यो भने फेरि फाइन लाग्छ। सो खोइ हेलमेट। ए माता जी। ल त गाइस, हामी चाहिँ मुक्तिनाथको माथि टुप्पोमा आइसक्यौँ, जहाँ कि हाम्रो हिउँ छ। हेर्नुहोस् न यहाँ आइसहरू पुरा जमिरहेछ, यो हेर्नु न आइसहरू जमिरहेछ। म चाहिँ फर्स्ट टाइम, मेरो फर्स्ट एक्सपिरियन्स हो, यति नजिकबाट देखिरहेको छु। सो यो चाहिँ first 6R of India and from Nepal, जो कि मुक्तिनाथ यो हाई एल्टिट्युडमा आइरहेको छ। किनभने यस्तो बाइकहरू यहाँ आउँदाखेरि क्या हावा बेसी लिनु नपाएर पुरा घ्याङ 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 गर्छ। सो ले भाइ, यो कति एल्टिट्युड हो अरे?
यो 4000, 4000 मिटर,
सो यो हाम्रो फर्स्ट होइन नेपालको?
14,000 फिट जति होला, 14,000 फिट।
सो यो फर्स्ट ZX6R होइन?
अरू बाइक पनि यहाँ छैन होला सायद। यहाँ चाहिँ गाडी चाहिँ स्पोर्टहरू त कुनै आएन यहाँ।
सुपर बाइक आएको, सुपर नेपालको कुनै सुपर बाइकहरू आएको छ?
छैन छैन, यहाँ चाहिँ आएन।
सो ल नेपालको यो फर्स्ट सुपर बाइक हो towards Muktinath high lake 4000 R, कति अरे 4000 RPM अरे
4000 प्लस, 4000 प्लसै छ।
है।
तलै 36 छ अनि
त्यो सास फेर्नु पनि अप्ठ्यारो भइरहेछ क्या। सो सासहरू फेर्नु पनि कस्तो त्यो हुन्छ नि, हामी पनि यस्तो सास फेर्नु पुरा साह्रो परिरहेछ। यहाँ चाहिँ मौसम एकदम सुहाना छ। यो मौसममा नभए अरू बेला हिउँ परिरहेको हुन्छ कि त फग लागिरहेको हुन्छ है। सो ल ब्युटिफुल यार। ल फर्स्ट टाइम बर्फ, यो चाहिँ मैले फर्स्ट टाइम बर्फ हेरेको, यस्तो बर्फ कहिले हेरेको थिइनँ। सो ल त गाइस, हामी चाहिँ घोडामा चढेर जाँदैछौँ है, किनभने टाइम पनि छैन। अनि मेन चाहिँ म अब मन्दिरभित्र नजाने, बाहिर दर्शन गर्ने हो। अनि यसो जुठो मुख लिएर आइरहेको छु, के केहरू खाइरहेको छ, माछा मासु अन्डा, केही प्लानिङ छैन, केही छैन। हजुर होइन हामी यता। सो ल हाम्रो बाइकको सुट लगाएर राइड गर्दैछ यहाँ।
ग्लोभ्स झन् जुत्ता मात्रै छैन कि।
सो एउटा हर्स राइडको एक्सपिरियन्स पनि भइहाल्यो यहाँको मुस्ताङको घोडाहरू। मन्दिर कुन चाहिँ हो भाइ? सो ल त गाइस उहाँ छ हाम्रो मन्दिर। जय माता। सो ल त गाइस फाइनली माताको मन्दिर। सो ल त गाइस फाइनली मन्दिर पुग्यौँ। ल सो ल त गाइस अब हामी माथि मन्दिर पुगेर पनि दर्शन गरेर आइसक्यौँ। खदा चढ, यो खदा चाहिँ एकदम रेयर थियो, त्यहाँभित्र भगवान्लाई चढाएको खदा चाहिँ उहाँले बाजेले लगाइदिनु भएको थियो। सो यो खदा चाहिँ अब घरसम्म लानुपर्ने हुन्छ है। अनि यसो अब यहाँ चाहिँ हामी साइट सिन यस्तो साइजको हिउँहरू हेर्दै पार्किङतिर लाग्ने हो। सो ल आजको भिडियो यस्तै हो, अलिकति लेन्दी सेन्दी यताउति त्यहाँनिर नै भइहाल्यो। अब चाहिँ घर फर्किन अलिक टेन्सन लागिरहेको छ, किनभने आजसम्म मात्रै थियो कि हाम्रो पर्मिट। सो भोलि न त पर्सि घर पुग्छौँ होला हामी। आजसम्म चाहिँ ठ्याक्कै एक हप्ता भयो क्या सिलगढीदेखि यहाँ आएको। सो ल यति नै भन्दै यो भिडियो यहाँ समाप्त गर्नेछु। होप तपाईँलाई आजको भिडियो मन पर्ला, सर्ट एन्ड सिम्पल। सो यदि तपाईँहरू आउने प्लान गर्नुहुँदैछ भने जोमसोम अनि यहाँ मुक्तिनाथतिर आउँदा हुन्छ। बाटो एकदम रमाइलो छ, त्यस्तो केही अप्ठ्यारो छैन, पहिलाभन्दा निकै नै सजिलो र मौसम पनि एकदम अझै घुम्ने लायकको भएको छ। त्यस्तो ठिटाउने जाडो त्यस्तो केही छैन। हामीले नर्मली एउटै ज्याकेट लगाएर आएको थियौँ। सो ल बेलुका बेलुका चाहिँ अलिक जाडो हुन्छ, त्यो पनि होटल रुममा सबैको अहिले हिटर सिटर अन गरिरहेको हुन्छ, रमाइलो हुन्छ, तपाईँहरू पनि आउनुहोस्। सो हाम्रो दाइहरू टक्कै यहाँ साइडबाट लानुहुन्छ, किनभने फर्किँदाखेरि चाहिँ घोडा लाउनु पाइँदैन अरे है। है दाइ?
हजुर, हामी चाहिँ घुम्न जाँदैछौँ।
अँ फर्किँदाखेरि चाहिँ घोडा लाउनु पाइँदैन, किनभने उकालो आउँदा मात्रै हो, जाँदा चाहिँ हिँड्दै जानु पऱ्यो। किनकि घोडा लिएर ओह्रालो फर्क्यो भने त्यो बजारहरू मार्केटिङलाई ह्याम्पर हुन्छ भन्ने कारणले चाहिँ हो। सो ल त गाइस, सी सो ल त यति नै भन्दै भिडियोलाई यहाँ समाप्त गर्छु। See in the next vlog.